दर्शकवृन्द, बौद्ध सञ्चार टिभीको प्रस्तुति कार्यक्रम अमृत्वाणीमा यहाँहरूलाई आज पनि स्वागत गर्दछु। म प्रस्तोता अच्युत प्रसाद पौडेल चिन्तन। आजको कार्यक्रममा हामी प्रशासनिक दक्षताको कमी, राज्य संयन्त्रहरुको कमजोरी, पूर्वाधारको दयनीय अवस्था र खास गरी चाहिँ नि हाम्रो आर्थिक वृद्धि दर र नेसनल इन्टरनेसनल सिनारियोमा हामी यस्ता भएका छौँ कि भिक्षार्थी सुनको थाल लिएर यस्तो भिक्षार्थी भइरहँदाखेरि सारा संसारले हामीलाई ऋण दिएको छ, अनुदान दिएको छ, यसको खासैमा प्रयोग भएको अवस्था छैन। र यहाँ चाहिँ धानको बोट मुठाको लागि पनि ऋण अनुदान आएको छ, कुचो बढार्नलाई ऋण अनुदान आएको छ। तर खाद्यान्न लगायत तमाम उद्योग अथवा सहरीकरण अथवा शिक्षा अथवा स्वास्थ्य अथवा रोजगारी अथवा चाहिँ नि दैनिकी जीवन सञ्चालन गर्न पनि र अथवा रिमोट एरियामा कुपोषण विरुद्ध लड्नको लागि पनि अथवा नुन ढुवानीको लागिदेखि लिएर तमाम चाहिँ नि हाम्रो ढुवानी खर्चलाई पनि समेत वास्तवमा यो विदेशी ऋण र आन्तरिक ऋण अनि सहयोग र अनुदान आएको अवस्था छ। एउटा कुरो याद होला दर्शकवृन्द, हाम्रो ढुवानी खर्च कस्तो छ यदि यहाँहरूलाई याद होला, हाम्रो छिमेकी भारतको त्यहाँको 1000 किलोमिटरको ढुवानी खर्च, त्यसलाई यता नाकाबाट यता भित्र्याउनु भयो तपाईँले भने त्यो 1000 किलोमिटरमा लाग्ने ढुवानी प्राइस यहाँ आएपछि 1 किलोमिटरमा परिणत हुन्छ हाम्रो पूर्वाधार। अब यहाँलाई थाहा होला भारतको हरियाणा क्षेत्र यदि यहाँहरू घुम्नुभयो भने त्यहाँ चाहिँ त्यो अन्नको हब, त्यहाँका गहुँ धान, अब त्यो मात्रै होइन, तमाम त्यहाँको चाहिँ नि हरियाली सुन्दर विकसित सहर, नजिक आसपासका नदी तट अथवा चाहिँ नि त्यहाँको उर्वर भूमिमा तपाईँ हेरिरहनु भयो भने उसले यति धेरै उत्पादन गरेको छ कि संसारमै अब्बल चिनपछि 1 नम्बरमा आउन लागेको जनसङ्ख्यालाई पूर्ति गरेर, आपूर्ति गरेर, कुपोषणको विरुद्ध लडेर अनि बाहिर निकासी पनि गरेको छ उसले खाद्यान्न पनि र औद्योगिक यी चाहिँ उत्पादनहरू पनि। अब औद्योगिक उत्पादनहरू उसले यति ठुलो विस्तार धेरै गरेको छ कि उसले चाहिँ नि अमेरिकालाई समेत निर्यात गर्छ। अब त्यस्तै गरिकन नजिकको चिनको कुरा त गर्नै परेन, त्यहाँको कस्ट प्राइस लागत यति थोरै छ कि यति धेरै ठुलो जनशक्तिले त्यहाँ यति खटेर काम गरेको छ, म्यान मेसिन र यो चाहिँ नि मटेरियलको यति ठुलो प्रयोग भएको छ यति लार्ज स्केलमा कि त्यहाँको चाहिँ नि 141 करोड जनसङ्ख्यालाई टन्न खुवाएर। यहाँलाई याद होला हामी जस्तै गरिब थियो चिन। चिनको आर्थिक वृद्धि दर अहिले कस्तो छ? अब हामी सँगसँगै त्यो चाहिँ उदाएको देश हो चिन, त हामी त धेरै पहिले नै उदाइसकेका हौँ र एसियामा सबभन्दा पहिले यदि विद्युत उत्पादन भएको मुलुकको जीके जनरल नलेज सोध्ने हो भने हाम्रो आजभन्दा 112 वर्ष अगाडिको फर्पिङ जलविद्युत योजना हो। त्यहाँ अहिले झिँगा भन्किएको छ। त्यसलाई 1 अर्ब खर्च गरेर त्यसलाई चाहिँ नि अब एउटा चाहिँ त्यहाँ चाहिँ सङ्ग्रहालयको अवधारणा आइरहेको अवस्था छ। र अब जति पनि औद्योगिक उत्पादनहरू चिनमा जति छ त्यो औद्योगिक उत्पादनहरूले विश्व मार्केट लिएको छ र विश्व व्यापार सङ्गठनको सदस्यता लिएको देश चिन र हामीले लिएको चाहिँ नि लगभग उस्तै उस्तै समय हो र उसको उत्पादनले संसार कति ढाकेको छ र हामी कति संसारबाट ल्याएका छौँ सामग्री र 142 भन्दा बढी राष्ट्रसँग हाम्रो व्यापार घाटा छ। यदि नाफा छ भने हाम्रो करोडमा केही देशहरूसँग मात्रै र घाटा छ भने सबैभन्दा धेरै घाटा हामीसँग हाम्रो व्यापार घाटा भारतसँग छ, त्यसपछि दोस्रो चिनसँग छ। अब आर्थिक वृद्धि दर र त्यहाँको पूर्वाधारको कुरा दुइटै मुलुकको हेर्नै परेन र हिजो हामीलाई दिव्य उपदेशमा भन्नेहरूले पनि त्यो दुई मुलुकका बिचमा हामी तरुल भएर बसेका छौँ दुई ढुङ्गाको, र बडा शोचनीय विषय छ र हामीले बडा चाहिँ सन्तुलित कूटनीति र सन्तुलित व्यवहार गर्न जानेनौँ भने हामीलाई सकस मात्रै पर्दैन, हामी चाहिँ नि मारमा पनि पर्छौँ भन्ने कुरा पहिले नै भनिएको अवस्था थियो। र हाम्रो वीरताको इतिहास हाम्रो अहिले जति पनि सिमाना छ मेची र कोशी त्यसको तेब्बर थियो बहादुर शाह, रणबहादुर शाहको पालामा र यसको जग बसालेका थिए गोर्खाका राजा राम शाह, द्रव्य शाह, कुलमन शाहदेखि लिएर पृथ्वीनारायण शाहले। तर अवसान कस्तो भयो भन्दाखेरि युवा अवस्थामै 40 वर्षमै राम शाहको देहान्त भयो। पृथ्वीनारायण शाहको उमेर पनि त्यति भएन र पछिल्ला राजा महाराजाहरूको पनि असाध्यै अब यो चाहिँ नि अब उमेर निकै नै कम भएको अवस्था छ र पछिल्ला ठुल्ठुला भनिएका र राष्ट्रिय हितमा हुन सक्ने सम्भावित नेताहरूको अवसान त यहाँहरूमा विदित छ र जसको अहिले खोजबिन खबर केही पनि भएको छैन। र अहिले दासढुङ्गाको यहाँहरूलाई याद होला, त्यसपछि दियालु बङ्गालाको कुरा होला, त्रिभुवनका के को अवस्था होला, त्यसपछिका कुराहरू होलान् कि यति हो। हामीले लोकतन्त्र मात्रै भन्यौँ तर भोगतन्त्रलाई बुझेनौँ, लोभतन्त्रलाई बुझेनौँ र हाम्रो चाहिँ नि हाम्रो देशको अवस्थालाई बुझेनौँ र माओले चीनलाई कसरी सिँगारे त्यो हामीले बुझेनौँ। अलिकति बन्द समाज भए तापनि चीनमा राज्य समितिले दरिलो बनाए माओले र त्यसपछि देङ सियाओपिङले यसलाई अलिकति लिबरलाइजेसनमा ध्यान दिए र पिपिपी मोडलमा अहिले सी जिनपिङले चाहिँ यसलाई उकाल्दैछन् देशलाई र अहिले त्यहाँ चाहिँ नि कुपोषण अथवा खाद्यान्नको अभाव अथवा केही पनि छैन र त्यहाँको आर्थिक वृद्धि दर, त्यहाँको चाहिँ पर क्यापिटा इन्कम, जिडिपी हामीलाई अत्यास लाग्छ सुन्दाखेरि। र कतिपय यस्ता राजनीतिक माने संयन्त्र भएको देश जहाँ चाहिँ नि अलिखित संविधान युकेको पनि हेर्दा हुन्छ। मलाई युकेतिर एकछिन जान मन लाग्यो। दर्शकवृन्द, तपाईँलाई थाहा होला म्याग्ना कार्टा 1215 सनको, जब मौलिक हकको कुरा त्यति बेलादेखि आयो र चर्चिल भन्ने एकजना त्यहाँ यस्तो दार्शनिक व्यक्ति रहे युकेलाई सिँगार्न। र पछिल्लो समय तपाईँले चाहिँ नि 1600 शताब्दीमा युकेमा न्यायमूर्ति सर एडवर्ड कोक भन्नेले विधिको शासनको कुरा गरे। यो 16औं शताब्दीको कुरा हो। युके अथवा जहाँ चाहिँ बेलायत भनियो, जसको राजधानी टेन डाउन स्ट्रिट भनिन्छ। र यो कार्यक्रम रेकर्ड गर्दाखेरि अब त्यहाँ चाहिँ नि ऋषि सुनकले हार खाएको अवस्था छ। ऋषि सुनकले मलाई यसकारण नाम लिन जरुरी छ, उनले लक्ष्मी पूजा गर्दाखेरि दीपावली गरे र गाईको पूजा गरे र मन्दिर मन्दिर धाएर भारतमा पनि त्यो अक्षरधाममा पुगेर उनले गरेको याद छ। र उनी एक किसिमको हाम्रो धर्ममा नभए तापनि पूर्वीय धर्ममा उनी जति आकर्षित भए, तर अब उनको अब राजनीतिक माने नेतृत्व उनको पार्टीले अहिले हार खाएको छ र चाहिँ नि अब विधिको शासनको सुरुवात बेलायतबाटै भएको हो र त्यहाँ दुईटा दल छ, कन्जर्भेटिभ र डेमोक्रेटिक पार्टी, पालै पालो तिनले शासन सत्ता सञ्चालन गरेका छन् र विधिको शासनमा त्यसको इतिहास निकै नै ठुलो छ। र 1215को म्याग्ना कार्टादेखि लिएर 1600 शताब्दीको युके न्यायमूर्ति सर एडवर्ड कोकको कुरादेखि लिएर अब सन् चाहिँ नि 1885मा एउटा पुस्तक तयार भयो र एभी डाइसी भन्ने एकजना व्यक्ति जन्मिए कि चाहिँ ल अफ कन्स्टिट्युसन भन्ने तिनले एउटा पुस्तक लेखे र संसारलाई तिनले हलचल गराइदिए। विधिको शासन हुन त democracy is for the of the people, for the people, by the people भनेर त पहिलेदेखि नै लिङ्कनले भनेका हुन्, जसको लिङ्कनको यसरी भनिरहँदा पनि उनको चाहिँ नि मृत्यु त त्यति सहज भएन। खैर यी कुराहरू अब ठुला ठुला नेतृत्वले आफ्नो आफ्नो इच्छा अनुसारको मृत्यु प्राप्त गरेको अवस्था त छैन। भारतकै कुरा गर्दाखेरि पनि नेहरू भनौँ अथवा चाहिँ गान्धी भनौँ अथवा चाहिँ नि इन्दिरा गान्धीदेखि लिएर तमाम होइन शासकहरूको एउटा बडा उनीहरूको माने जीवनको उत्तरार्ध त्यति सहज छैन। र यही चाहिँ भारतीय उपमहाद्वीप हो जसले 125 वर्षको आयु लिएर आएको श्री कृष्ण जस्तो व्यक्ति पनि, जसले चाहिँ नि धार्मिक पाठ, गीताको अनुशासनको, महाभारतको सारा चाहिँ नि अर्ती उपदेश दिने, उसले पनि चैनसँग मरेको अवस्था चाहिँ होइन र एउटा व्याधा जसले चाहिँ नि बाण हानेको अवस्थाबाट जसको चाहिँ नि मृत्यु रगतमा थियो, त्यो मृत्यु रगत चाहिँ नि जमिनमा पर्नु नहुने थियो। अघि अघि कतैबाट त्यो चाहिँ नि औँलामा घाउ लाग्दाखेरि द्रौपदीले त्यो मृत्युलाई बचाएकी थिइन् र आफ्नो आँचल च्यातेर, पछ्यौरी च्यातेर चाहिँ नि त्यो औँलामा रगत थमाएकी थिइन्, तल खस्न पाएको थिएन र कृष्णको माने मृत्यु त्यहीँ थियो भन्ने कुरा बचाएको कुरा थियो। र पछि पछि जब 125 वर्षको आयु सकिएपछि तमाम चाहिँ राज्य संयन्त्रहरूको अवस्था र हस्तिनापुर डुब्न लागेको अवस्था र उनको चाहिँ नि धाममा फर्किनु पर्ने अवस्थामा त्यहाँ बचाउने कोही पनि भएन र 125 वर्षको आयु सकिएपछि यसै भारतवर्षमा चाहिँ नि श्री कृष्णले एउटा व्याधा जसले चाहिँ नि एउटा मृग भनेर बाण हान्यो र चाहिँ नि त्यो बाण लागेको श्री कृष्णको रगत तल भुइँमा खसेर अन्त्य भएको अवस्था हो। अब यसका लामा कथा त धेरै छन्। जति बेला बालीको पुत्र अङ्गद त्यही चाहिँ नि बाफ बैरी साधन पाऊँ भनेर रामायणको चाहिँ नि सीता फर्कँदाखेरि चाहिँ उसले धेरै मद्दत गरेको थियो लङ्का दहनमा। राम त्यति बेला, कृष्ण त्यति बेला राम थिए र चाहिँ नि उनले म खुसी भएँ तिमीले जो मद्दत गर्यौ, मैले तिम्रो बुवालाई अनायासै हत्या गरेर मारे पनि तिमीले प्रतिशोधको भावना लिएनौ र तिमीले ठुलो मलाई सहयोग गर्यौ, अब तिमीलाई इच्छा के छ वरदान माग भनेर खुसी भएर मागिरहँदाखेरि अङ्गदले, बालीका पुत्र अङ्गदले त्रेतायुगमा के भनेका थिए भने, प्रभु म एउटा वरदान खोज्न माग्न चाहन्छु कि मेरो बाबुको हत्या गर्नेलाई मैले बाबुको बैरी साधना पाऊँ भनेर माग गरेको थियो अङ्गदले। र श्री कृष्णले भन्नुभएको थियो कि अब तिमीले तिम्रो बाबुको वध गर्ने त म नै हुँ, मेरो मृत्यु तिम्रो हातमै हुनेछ, ओके it's no matter, मेरो चाहिँ तर एक युग पर्ख, द्वापर युगको अन्त्यमा 125 वर्षको आयुमा मैले चाहिँ नि आराम लिएर बसिरहेको अवस्था र द्वारका अथवा हस्तिनापुर डुब्न लागेको अवस्थामा तमाम पाण्डवहरू चाहिँ नि वनवास गइसकेको अवस्थामा म अकेला हुनेछु र त्यति बेला मेरो मृत्युको कारक तिमी बन्नेछौ भनेर वरदान दिएको कारणले गर्दाखेरि त्यो अङ्गद गएर पछि व्याधा बनेको थियो। र श्री कृष्णका सन्ततिहरू वृद्धि भइरहँदाखेरि कृष्णका सन्तति साम्ब अथवा अनिरुद्धका पुत्र साम्ब पुरुष भएर पनि ऋषि अथवा तिनका छोराहरूले बठ्याइ गरेर कुलको बेइज्जत हुने गरी पटुका बाँधेर अनिरुद्धलाई चाहिँ पेट बोकेको महिलाको रूपमा प्रस्तुत गरेका थिए। सप्तऋषि सामु र सप्तऋषिले झोकिएर भनेका थिए कि हामीलाई ठुलालाई ऋषि महर्षिहरूलाई तिमीले परीक्षा गर्न आयो, एउटा स्त्रीले मात्रै गर्भाधानको सन्तानको उदयको सम्भावना हुँदा हुँदै अनिरुद्ध पुत्र साम्बलाई गर्भाधान भएको अवस्था र पेट बोकेको कुरा ल्याएर पटुका कसाएर जुन चाहिँ तिमीले हामीलाई परीक्षा गर्न खोज्यौ, ठिक छ, तिम्रो यो चाहिँ परीक्षण गरिएको यो पेटबाट मुसलको उदय हुनेछ र यो मुसल बाहिर निस्किएपछि चाहिँ यसको लामो कथापछि यो मुसलको चाहिँ नि रेती भन्ने छ, साना साना टुक्रा, र त्यो रेतीको धार प्रकृतिको त्यो वृक्षको चाहिँ नि एउटा हतियार सरह हुनेछ र त्यही हतियार प्रयोग गरेर यदुवंश सखाप हुनेछ द्वन्द्वपछि र एउटा बाँकी भएको एउटा रेतले एउटा चाहिँ नि अब व्याधाले चाहिँ अब हतियार बाण बनाउनेछ, त्यसबाट त्यो बाण प्रयोग गरेर तिम्रा हजुरबा, तिम्रा पिताजी यदुवंशको मुख्य हर्ताकर्ता श्री कृष्णको पनि यो चाहिँ नि अन्त्य गर्नेछ भनेर सप्तर्षिहरूले यसरी श्राप गरेको परिप्रेक्ष्यलाई पनि त्यसैलाई सम्झिएर त्यो हरिणले बनाएको चाहिँ नि त्यही रेत जुन चाहिँ नि धारिलो थियो त्यही बाण प्रयोग गरेर श्रीकृष्णलाई सखाप पारेर यो धामबाट भनौँ कलियुगको आगमन त्यसरी भएको थियो। त दर्शकवृन्द, हामीले चाहिँ नि अब यो पश्चिमी सभ्यता उजागर गर्ने क्रममा विधिको शासन, रुल अफ लको विषयमा योभन्दा अगाडि पनि केही हामीले चर्चा गऱ्यौँ र मैले भर्खरै भने ल अफ कन्स्टिट्युसन जसले पुस्तक लेख्यो सन् 1885मा एभी डाइसी भन्ने बेलायतका प्रसिद्ध विद्वान, उनले चाहिँ नि सुशासनको सम्बन्धमा ठुलो हलचल ल्याइदिए र त्यस्तै त्यस्तै गरिकन चाहिँ नि अब पछि त धेरै आए, अब माओ नै आए, लेनिन आए, अब त्यसमा चाहिँ नि धेरै सिद्धान्तहरू प्रतिपादन गरे, गरिबको नाउँमा धेरैले भर्याङ चढाए, लोकतन्त्रको उन्नत विकसित अवस्थामा पनि गरे, समाजवादको पनि नारा ल्याए। समाजवादमा उत्पादन र वितरण बराबरी हुन्छ र एउटा चाहिँ नि गरिबले पनि निमुखाले पनि सहारा पाउँछ भन्ने कुराको चाहिँ नि यो सिद्धान्त प्रतिपादन भयो र चाहिँ नि यो क्यापिटलिजम हाँक्ने कन्ट्रीहरूले के भन्यो भने ट्रिकल डाउन हुन्छ, माथिको यो शिरमा पानी हालेपछि तल चाहिँ पैतालामा त यसै पुगिहाल्छ। त्यसकारण उत्पादन र ध्वनिको एकदमै चाहिँ नि शिखरत्वबाट त्यो पोखिँदै पोखिँदै तलसम्म पुग्छ र सबै चाहिँ यसप्रति यो चाख्न, विकासको रस चाख्न सक्छन् भन्ने कुराहरू चाहिँ नि क्यापिटलिस्ट कन्ट्रीहरूले एउटा ध्रुवीकरण गर्दै यसो भने अब पछि चाहिँ नि अब त्यसको प्यारलली अर्को यो क्यापिटलिजमको सिद्धान्तको अलिकति फरक धारमा अर्को आयो जो युएसएसआर, मैले अगाडि पनि भने, यसले चाहिँ नि एउटा ल्यायो एउटा क्रान्ति। चीनको कुरा त्यसैमा छ, अहिलेको रसियाको कुरा त्यही होला। र चाहिँ नि यो वाम धारहरूले के गरे भन्दाखेरि माओ सेतुङलाई देखाए, लेनिनलाई देखाए र खास गरी चाहिँ नि अब दास क्यापिटल भन्ने पुस्तक आयो। दास क्यापिटल, मार्क्सको दास क्यापिटल यति प्रचलित भयो कि चाहिँ त्यसैलाई भजाएर समाज विकसित उन्नत गर्न सक्ने रहेछ र गरिबी न्यूनीकरण त्यहीँबाट हुने रहेछ र धनीले मात्रै कति खानु, गरिबले पनि चाख्न पाउनुपर्छ भन्ने हिसाबले समाजवाद साम्यवादको नारा आयो। तर हाम्रो वैदिक संस्कार सभ्यता जनकको शासन जति साम्यवादमा आधारित थियो, त्रेतायुगमा मैले भने सिसी क्यामेरा चाहिँदैन थियो, कुकुर पाल्नु पर्दैन थियो, ढोकाहरूमा कम्पाउन्ड कहीँ देखिँदैन थियो र सुनका थलियाहरू, खड्कुलाहरू, चाँदीका तमाम यो चाहिँ सरसामग्रीहरू बाहिरै रहन्थ्यो र औषधिको नाममा कोही निरोगी, सबै निरोगी हुन्थ्यो र एउटा सिटामोलको पनि आवश्यकता थिएन। र सल्लो सुसाउँदाखेरि, प्रकृति सुसाउँदा पनि हरि ओम भनेर चाहिँ नि यो वैदिक मन्त्रले चाहिँ नि हावा बहन्थ्यो, हावा बहन्थ्यो वैदिक मन्त्रले। गाईहरूले हब्बा गर्थे वैदिक मन्त्रमा, अब अनि पात पतङ्गहरू झरना सबै बहन्थे वेदले। वेदको साम्यवाद, वेदको चाहिँ गहनता, वेदको चाहिँ अन्तरिक्ष सबै शान्ति। ऋग्वेद, यजुर्वेद, सामवेद पहिले नै आइसकेको अवस्था हो, लिपिबद्ध भएको अवस्था पनि धेरै सय वर्ष भइसकेको अवस्था छ। र पछिल्लो अवस्थामा असाध्य नीतिले कमाऊ, रीतिले बाँच र प्रीतिले बाँच्न देऊ भन्ने चाहिँ यो चारौँ शताब्दीतिरका कौटिल्यको अर्थशास्त्र। अब दास क्यापिटल किताब मार्क्सको पढ्ने फुर्सद पनि भएन हामीलाई। चारौँ शताब्दीमा आएका कौटिल्यको अर्थशास्त्र पढ्ने त हामीलाई कहाँ हो कहाँ हो, त्यो चाहिँ त्यो सिङ्गापुरको चाहिँ नि त्यो चाहिँ नि के अरे एसियन म्युजियममा मात्रै उपलब्ध होला, यहाँ होलान्, खोज्ने फुर्सद हामीलाई छैन, खोजेर ल्याए पनि त्यो चाहिँ लाइब्रेरीमा राख्ने मात्रै हो। अब रामायणले दिन खोजेको जीवन र सच्चरित्रताको व्यवहार अथवा आदर्श समाज अथवा आदर्श चाहिँ नि एउटा चाहिँ परिवारको कुरा पनि हामीले बिर्सिसकेका अवस्था छौँ। र हामीले चाहिँ धर्मलाई केवल के सोच्यौँ भने अध्यात्ममा होइन, धर्मलाई कर्मकाण्डी बनायौँ। यद्यपि वेदले कर्मकाण्ड, उपासना काण्ड र ज्ञानकाण्ड तीन किसिमबाट वर्णन गरेको छ। अब ज्ञान बिनाको सम्भावना कतै सम्भवै छैन र कर्मकाण्डमा त्यो पनि छ र उपासना काण्ड भनेको भक्ति हो। र यहाँहरूलाई याद होला अहिले पनि जति पनि विकास भएको छ त्यो चाहिँ अथर्ववेदको चाहिँ नि त्यो चाहिँ नि परिष्कृत रूप हो। र ब्याङ्किङ सेक्टर आज वस्तु वास्तुको प्रयोग र महल, ठुल्ठुला उद्यान, बाग बगैँचा, सहरीकरण, सभ्यता, कल्चर, धर्म, संस्कृति र चाहिँ ठुल्ठुला भवन, महल, यो के अरे जति पनि देखिन्छ विकसित यो चाहिँ नि सहरहरू अथवा मानवको जीवनचर्या, दिनचर्या, जीवन स्तर, लाइफ स्टाइल र त्यसले चाहिँ नि आय स्रोत, रोजगारीको कुरा, ब्याङ्कको कुरा, लघुवित्तको कुरा, यी तमाम अथर्ववेदको कुरा हो। अथर्ववेद भनेको आर्थिक विकासको चाहिँ नि सुरु सङ्केत हो र आर्थिक विकासको चाहिँ मूल जग भनेको भने अथर्ववेद हो। आर्थिक विकास, उद्यमशीलता, रोजगारी, जनताको शासन, जनताले नै गर्न पाउनु पर्ने अवस्था। अब हामीले पाश्चात्य मुलुकको एउटा सिद्धान्त प्रतिपादन भएको नाममा फोटा खिचायौँ। हाम्रो चाहिँ नि दलको अफिसमा, कार्यालयमा, अफिसमा, सरकारीमा, घरमा सबैतिर हामीले त्यो फोटा चाहिँ राख्यौँ। दारी पालेका लेनिनहरूको, माओको अनि ठुल्ठुला सबै राख्यौँ, तर तिनको विचार चाहिँ हामीले प्रवाह गरेनौँ। र विचारको प्रवाह गर्नको लागि त बुद्धि पनि आवश्यकता पर्नेछ। बुद्धिको मात्रै भएर पनि पुग्दैन व्यक्तिमा, त्यो चाहिँ नि विवेक पनि आवश्यकता पर्दछ र बुद्धि र विवेकको प्रयोग संयमी तौरबाट गर्नुपर्ने हुन्छ। अब बुद्धिको विकास त बिन लादेनले पनि गरेकै हो र चाहिँ नि अब सेप्टेम्बर ट्विन टावरको कुरा हामीलाई थाहा छ। बुद्धिको विकास त हिरोसिमा र नागासाकी 6 अगस्त 9 अगस्तमा पनि बुद्धिकै प्रयोग भएको हो, तर त्यहाँ विवेकको प्रयोग भएन, वेदको प्रयोग भएन, त्यहाँ चाहिँ संयमता भएन, त्यहाँ धैर्यता भएन। आज तपाईँले विदेशमा जानुहुन्छ भने आज सबै पूर्वाधारहरू चाहिँ नि यस्तो छ, अब कहिलेकाहीँ महामारी, उल्का, भूकम्प, छाल आउने, फुट्ने, अब यो चाहिँ नि कोरोना जस्तो चाहिँ नि एउटा चाहिँ नि त्रासदी, त्यो वातावरण होइन, विज्ञानसँग लड्ने क्षमता त्यो कम भयो होला, त्यो आफ्नो ठाउँमा छ। तर विज्ञान भनेको चाहिँ नि विज्ञान is the product of brain, brain is the product of human, अथवा चाहिँ नि यो चाहिँ नि brain is the product of God, जसलाई हामीले ईश्वर भन्यौँ। सर्वेश्वर त्यो देखिँदैन, देखियो भने हामीले तालचा लगाइहाल्छौँ उसलाई। त्यसकारण भौतिक संसारमा जे सुख छ आध्यात्मिक संसारमा त्योभन्दा बढी सुख छ। तर सुखलाई खरिद गर्न सक्छौँ हामी, बजारबाट शान्ति खरिद गर्न सक्दैनौँ, त्यो मनको उपज हो। र चाहिँ नि अब आत्माको उपज त्यो चाहिँ नि आनन्द त खरिद गर्ने कुरै होइन। त्यो चाहिँ नि अब हामीले यी कुराहरूलाई बुझाउन सकेनौँ। हाम्रो धर्म केवल कर्मकाण्डी भयो र यसलाई मास्न उद्यत भयौँ हामीले, र जति पनि नेतृत्व लियो धर्म मास्नको लागि उद्यत भयो र गाईलाई हामीले जानेनौँ। गाईको थुन भनेको चार वेद हो, त्यो वेद दोहन गर्न, गाईको थुनबाट दुध दोहन गर्न छोडेपछि हामीले वेदलाई पनि छोड्यौँ। अब चाहिँ नि अब गाईका कानहरू, दुईटा कानमा अश्विनी कुमार वैद्यहरू रहन्छन्, जो देवताका डाक्टर हुन्, चिकित्सक हुन्, र सम्पूर्णमा चिकित्सक त शिवजी नै हुनुहुन्छ। र स्वर, व्यञ्जन, वर्ण जति पनि प्रतिपादित भएको हो, अ आ इ ई क का के की देखि लिएर तमाम स्वर व्यञ्जन यी चाहिँ 36 वर्णका 36 अक्षर वर्णहरू र 16 अक्षरका चाहिँ ती स्वरहरू यी तमाम चाहिँ के त भन्दाखेरि हाम्रो चाहिँ नि सरस्वतीको वीणा र त्यो सरस्वतीको वीणाभन्दा पनि अझ पहिले शिवजीको चाहिँ डमरुबाट निःसृत भएको हो र आज सामवेद निःसृत भएको समय पनि स्थान पनि चाहिँ त्यो चाहिँ नि सरस्वतीको वीणा हो र यसलाई उपासना काण्डमा हेरिएको छ। र यो चाहिँ वेदको सामवेद भनेको चाहिँ भगवान शिवजीको चार मुख मध्ये एउटा मुख हो। अब भगवान शिवजीको चार मुख छ, चारै दिशा त्यसले निरीक्षण अवलोकन परीक्षण गर्नेछ र माथिको शिरले ऊर्ध्व ब्रह्मको त्यो चाहिँ अवलोकन परीक्षण संरक्षण गर्नेछ भने अब अन्य अन्य चाहिँ नि त्यसका शिरहरू पनि छन्, के अरे उपदिशा चारवटा छन्, दिशा चारवटा छन्, माथिको ऊर्ध्व र अध दिशा गरेर 10 दिशा भगवानको शिवको शिर हो। र सम्पूर्णको यो शिरबाट नै अवलोकित हुने अवस्था भनेको विश्वको एउटा राजधानी, एउटा चाहिँ नि धर्मको वैदिक दर्शनको राजधानी व्यासको भूमि र चाहिँ पराशर, विश्वामित्र, व्यास लगायत वेदको चाहिँ मुख्य भूमि भनेको यो चाहिँ नेपाल नै हो। अब नेपाल देशमा जसरी हिजो नामकरण भएको सगरमाथा झोमालाङमाङ के भन्यौँ हामीले, अब यो चाहिँ नि सगरमाथा जसरी शिखरत्व प्राप्त गरेको अवस्था छ र बुद्धको लुम्बिनी जसरी शिखरत्व प्राप्त गरेको अवस्था छ र पशुपतिनाथ सबैको शिरभाग जसरी भएको छ र यो ज्ञानको, विज्ञानको, औषधिको, जडीबुटीको, चिकित्साको, तमाम रोगको भय दूर गर्ने चाहिँ शिरभाग हो र त्यसकारण पर्यटकहरू यहाँ धेरै आउने गर्छन्। हामीले यो वर्ष 16 लाख पर्यटन भित्र्याउने गर्ने क्रममा पनि अब गएको 2024 आरम्भ सँगसँगै धेरै पर्यटकहरू यहाँ आइसकेको अवस्था छ। उनीहरू यहाँको विकास र पूर्वाधार के छ त्यो हामीले उनीहरूले चासो नदिए पनि यहाँको संस्कृति छ, यहाँको धरोहर छ, संस्कार छ, भाषा छन्, 142 जात जाति छ, तिनको रहनसहन, तिनका चाहिँ खाना, तिनका लवाई, तिनका चाहिँ नि बाणी, तिनका चाहिँ सभ्यता, तिनको कलाकुशलता अनि तिनले गरेको चाहिँ विधि व्यवहार, अनुशासन, नैतिकता, इमान्दारिता, निष्ठा, चरित्र त्यो सबै हेर्नलाई होमस्टेमा बसेर गुन्द्रुक र ढिँडो खाएर उनीहरू चाहिँ दिल बहलाउनलाई चाहिँ यहाँ आउँछन्। र हामीले यसलाई अलिकति चाहिँ नि यसलाई अलिकति होमस्टेलाई हामीले ग्रामीणमुखी अर्थतन्त्रमा परिणत गर्न सकेको अवस्था छैन, उनको बसाइ लम्ब्याउन सकेको अवस्था छैन र जसलाई हामीले सम्झनु पर्ने थियो त्यस्ता धुरन्धर विद्वानहरूलाई हामीले सम्झन सकेका छैनौँ र राजनीतिक छायामा भएकाहरूलाई मात्रै त्यस्तो शान्तिको दूत बनाउने, देखाउने, त्यस्तो विज्ञापन गर्ने चलन हाम्रो छ र को कसले कति कसरी यो धर्मप्रति, यो जीवनप्रति, यो चाहिँ धरतीप्रति कसले कसरी माया गरेको छ भन्ने कुरा हामीलाई सम्झना गर्ने त्यो फुर्सद हुन्न। र कोही सम्मानित भयो भनेदेखि राजनीतिक छायामा भएका व्यक्तिहरू अथवा कसैको चिन्जन, पकेटबाट आएका नाम, मान्छे, उनको चाहिँ नि ती सबै यस्ता अवस्थामा मात्रै उनीहरू चाहिँ बाहिर देखिने सम्मानित भएको अवस्था छ। सबैमा त्यस्तो लागू नहोला, तर राज्यले सम्मानित गरिदिएको अवस्थामा तपाईँको चाहिँ नि भाषाकै कुरा गर्नुपर्दाखेरि एकाडेमी प्रज्ञा प्रतिष्ठानकै कुरै जसले चाहिँ नि ओमदेखि लिएर व्याकरण हटाउन प्रयत्नशील भयो, शिक्षा मन्त्रालयको एउटा शाखा अधिकृतबाट उठेको टिप्पणी यो चाहिँ नि तमाम चाहिँ नि यो भाषा बिगार्नलाई पछि मन्त्री स्तरबाट भएको सदर टिप्पणी गएर वर्षौँसम्म अदालतमा झुलेपछि this is not good for you, यो चाहिँ लागू नगर्नु भनेर अहिले चाहिँ अदालतले आदेश गरेको अवस्था छ। भनेपछि हामी कुन स्तरमा कुन ठाउँमा कसरी चाहिँ हाम्रो चाहिँ दुनो सोझिरहेको अवस्था छ र माने परदेशीहरूले हामीलाई कुन अवस्थामा हाम्रो चाहिँ मर्ममाथि प्रहार गरिरहेका छन् भन्ने कुरा स्पष्ट हुन्छ। अब हाम्रो सङ्घीयता नै आवश्यकता हो कि होइन, जनता कति छन्, पाल्न कसरी सकिन्छ सकिँदैन र पहिलो तहका नेताहरू काठमाडौँमा चास्नीमा डुब्ने, दोस्रो तेस्रो तहका नेताहरूलाई प्रदेशतिर चाहिँ एडजस्टमेन्ट गर्नको लागि मात्रै आएको सङ्घीयता हो कि यो, अथवा चाहिँ यसको चाहिँ बेरुजुको अङ्क कति छ, स्थानीय तहमा 2 खर्बभन्दा बढी बेरुजु र बेरुजुको हुन्न गर्न भन्ने केन्द्रीय निकाय अर्थ मन्त्रालय र त्यसभन्दा मातहतका निकायमै नै धेरै ठुलो बेरुजु र नेतृत्व सबै उसले लिइरहेको अवस्था छ। र हामीले कस्ता सल्लाहकार नियुक्ति गऱ्यौँ, स्थानीय तहमा कस्तो अवस्था छ र अब टोलका चाहिँ नि दैला दैलामा चाहिँ नि यो खानेपानीका पाइपलाई बिगारेर ढलमाथि खानेपानीको याद नगरिकन पानीको आपूर्ति पनि नगरिकन पिच गर्न पाए हुन्थ्यो, वडा अध्यक्षज्यूहरू यसो भन्नुहुन्छ र गर्दन ठुलो पार्नुहुन्छ यदि दिएन हुन्न भन्यो भने। जहाँ निकास छैन, बाटो छैन, त्यो हाम्रो चाहिँ नि एउटा भूमि यस्तो असहज अवस्थाको छ र चाहिँ यहाँ ढलान हुन्न, बरु ब्लकहरू राख्नुहोस् राम्रोसँग, पटक पटक त्यसलाई परिवर्तन पनि गर्न सकिन्छ, त्यति ठुलो खर्च पनि लाग्दैन भत्काउँदाखेरि, मेसिन नभए पनि हातको कुल्ली कामले पनि चाहिँ एउटा छिनाले अथवा एउटा चाहिँ सामान्य प्रविधिले पनि प्रयोग गरेर यसलाई निकाल्न सकिन्छ, राख्न सकिन्छ, यति सहज छ विकास, यो दिगो त्यहाँबाट हुन्छ भनिरहँदाखेरि वडा अध्यक्षज्यूहरू यति ठुलो मोटो गर्दन राख्नुहुन्छ। र जति पनि मठ मन्दिरहरू बनेको छ, बनेकोमा पालिकाको बजेट नभइकन मठ मन्दिर चल्न सक्ने अवस्था छैन भने मठ मन्दिरमा प्रयोग भएका चाहिँ नि पुजारीहरू अथवा त्यसमा चाहिँ संरक्षण समिति भनेर जो सेवा समिति ती रहे, तिनले पनि अलिक बाकस राखेर अनि कहाँ कहाँनिर चाहिँ नि त्यो सामान बिकाएर अथवा कहाँ कहाँ सामानहरू चाहिँ पार्किङ गराएर त्यो मात्रै अवस्था भएको छ र व्यापारीकरण भएको छ। होला त्यहाँ आवश्यक होला, सरसफाइ होला, त्यसको लागि पैसा चाहियो होला, तर इच्छा, शक्ति, धैर्यता, मानव त्यहाँ पुगेको अवस्था, इकोनोमिक तिनीहरूको रिसोर्स स्रोत, उनको खर्च गर्ने क्षमता अथवा के छ भन्ने कुरा चाहिँ हामीले चाहिँ हेर्दैनौँ र जानासाथ बिल काट्न थाल्छौँ। त्यसकारण चाहिँ अब भागवतलाई पनि व्यापारमा र चाहिँ नि वेदलाई पनि व्यापारमा र जो चाहिँ नि मदिराले टन्न भएको छ वेदको वेदज्ञ भनेर उसलाई चाहिँ नि आर्थिक सहायता दिएको, जो मदिरा र चाहिँ नि यौन धन्दामा प्रशस्त लागेको छ, जो हामीलाई थाहा छ, हामीले भन्दैनौँ, त्यस्ता मान्छेहरू एकदम मञ्चमा राखिएको र चाहिँ नि जो वेदकै माने जो चाहिँ नि मदिराकै वरिपरि जीवन बितायो, उसले चाहिँ वेदको व्याख्या गर्दै पुस्तक निकाल्यो, उसलाई सम्मान गरेको अवस्था र अनेकानेक यी चाहिँ वितृष्णाहरू छन् हामीसँग र यो जति पोखे पनि कम हुन्छ। त दर्शकवृन्द, अब हामीले कार्यक्रमबाट बिदा लिनु अघि अब मैले अलिकति चाहिँ भन्नुपर्ने अवस्था छ कि चाहिँ नि हाम्रो जीवन स्तर कति छ माथि पुगेको कि चाहिँ नि हामीले सहरको वृद्धि त गऱ्यौँ। याद होला यहाँहरूलाई पनि र मैले यो 1-2 महिना यता ललितपुर, नुवाकोट, खोटाङ, सिन्धुपाल्चोक, रसुवा, भक्तपुर, ललितपुर र काठमाडौँका केही केही अन्य अन्य क्षेत्रहरूको भ्रमण गर्दाखेरि प्लास्टिकका टनेल डाँडाबाट फोटो लिँदाखेरि प्लास्टिकका टनेल मात्रै देखियो, तर हाम्रो अलैँची उत्पादन चाहिँ आधा घटेको अवस्था छ, निर्यातमा 1 नम्बरमा आएको।
अब हामीलाई चाहिँ धानको खेतीको जरुरी त्यस्तो भएन, हामीले चाहिँ नि केही किलो धान चामल ल्याएर राख्ने अवस्था छ र विदेशीले कोटा तोकेको छ र चाहिँ नि घर चाहिँ सुसज्जित भएको र दैलेमा चाहिँ पिच भएको र ढुङ्गा छापिएको अवस्था देखियो र खानेपानी चाहिँ आपूर्ति भएको अवस्था देखिएन र तमाम कृषि क्षेत्रमा चाहिँ नि सडकदेखि लिएर घर घर गल्ली गल्लीमा सहर बनेर त्यो चाहिँ सडक पुगेको अवस्था चाहिँ यो पछिल्लो अवस्थामा 5-7 वर्ष यतादेखिको विकास चाहिँ त्यो हो। तर त्यो यो दिगो विकास चाहिँ होइन। सडक चाहिन्छ, सुविधा पनि चाहिन्छ। हिजोको अवस्थामा नाम्लो दाम्लो लिएर कटी कम्मर यस्तो चाहिँ अवस्था त छैन। तर घरमा आज गाई छैन, गोरु छैन, लाठे छैनन्, भैँसी छैन, भेडा छैन, ऊन छैन, उत्पादन छैन, दुध छैन, कुखुरा छैनन्, अन्डा छैनन्, खसी बोका छैनन्। तमाम वस्तुहरू बाहिरबाट ल्याउने र केवल दिनमा चाहिने बसेर सामाजिक सञ्जाल र मोबाइल प्रयोग गर्ने र गफ छुट्ने भन्दा गाउँको मान्छेको सहरको मान्छेको कतै केही छैन र सहर पनि बिस्तारै चाहिँ एउटा मृत्युको सहर भइसकेको अवस्था छ। ताण्डव नृत्य बागमतीले, मनोहराले गरेको, धोबी खोलाले गरेको, इच्छुमती टुकुचाले गरेको र हनुमन्ती खोलाको बाढी त अझ हामीले कस्तो देख्यौँ पहिले, अहिले अलिकति त्यति इतिहास त्यहाँ अहिले यो साल त्यति देखिएको अवस्था छैन। र त दर्शकवृन्द, हाम्रो हामी कुन गतिमा कहाँ गइरहेका छौँ भन्ने कुरा चाहिँ हामीले हाम्रो अभिभावक भनिएको सरकारले बुझ्नुपर्ने कुरा हो। र उसले नीतिगत निर्णय गरेर अलिकति आफूलाई जोगाउनेतर्फ लाग्नुभन्दा पनि प्रजा सुखे सुखम राजा भन्ने, राजा भनेको यहाँ चाहिँ नि नेतृत्वलाई हो र प्रजा भनेको चाहिँ यहाँ जनता मात्रै होइन, तमाम जीवात्मा पनि हो। त तमाम जीवात्माको सुख नै राज्यको सुख हो, नेतृत्वको सुख हो र डकार्न त्यति बेला पाउँछौँ हामी नेतृत्वले कि चाहिँ नि तिनीहरूले राम्रोसँग चैनसँग सुत्न पाए भने। महेन्द्र मल्लको कथा यहाँहरूलाई थाहा होला। भूपालेन्द्र मल्लले चाहिँ के गरे गरेनन् हामीलाई थाहा होला। महेन्द्र मल्लले आफ्नो माथि बरन्डामा निस्किएर सहर छेउछाउ सबैतिर धुवाँ आयो घरको छानामा र अब तिनले खान थालेछन्, भात पकाएछन्, अब म खान्छु भनेर शासन गर्ने दैवी शक्ति लिएका शासकहरू पनि हामीसँग थिए भन्ने कुरा यहाँहरूमा विदित इतिहासले गरेको विषय हो, मैले मात्रै भनेको कुरा हो होइन। र आजलाई बिदा पाउँ। हस्, नमस्कार।